नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा मात्र छलफल गर्न चाहन्छौँ। देशको राजनीति अब कता जाला, के होला, चौतर्फ जिज्ञासा छ। देशभरि नै जनताले प्रश्न गरेका छन्, अब के होला यो देशमा फेरि आन्दोलन, आन्दोलन के का लागि? नेपाली जनताले धेरै पटक आन्दोलन गरे, राणा शासन विरुद्ध गरे, पञ्चायती व्यवस्था विरुद्ध गरे र राज संस्था विरुद्ध गरे र व्यवस्था परिवर्तन हाम्रो देशमा भइराख्यो। प्रजातन्त्र पछि प्रजातन्त्र अनि लोकतन्त्र, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ देशमा। फेरि पनि आन्दोलन, भोलि गणतन्त्रवादी र राजावादी एकैसाथ आन्दोलनमा, समाजवादी मोर्चाको आन्दोलनमा कति जनता आउला त? प्रचण्ड माधव नेपाललाई जनताले कति साथ देला, विप्लवलाई कति साथ देला? भोलि भुरकुटी मण्डपमा समाजवादी मोर्चाको सभामा देशभरिको कार्यकर्ता उतार्नको लागि माओवादी यतिखेर कम्मर कसेर लागेको छ। माओवादीका कार्यकर्ताहरूले देशभरि यतिखेर काठमाडौँ जाउँ अभियान सुरु गरेका छन्। नेताले भनेका छन्, काठमाडौँ जाउँ, गणतन्त्रलाई संस्थागत गरौँ, गणतन्त्र बचाउँ, गणतन्त्रवादीको नारा। र उनीहरूले भनेका छन् माओवादीका नेताहरूले, यस पटक हामीले जनसागर उतार्छौँ भुरकुटी मण्डपमा। अनि राजावादीले भनेका छन्, राजा देश बचाऊ, अब आन्दोलनमा सहभागी हुन आग्रह गरेका छन्। र साँच्चीकै आउलान् त जनता पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन भोलि तीन कुनामा कति जनता आउलान् त्यो हेर्न बाँकी छ। राजावादीहरू पनि यतिखेर देशभरिबाट जनतालाई भनिराखेका छन् आउनुहोस् भनेर काठमाडौँ आइराखेका छन्। यसपटक साँच्चीकै के होला सडकमा, भोलि दिनभरि काठमाडौँ कस्तो होला? र यतिखेर नाकाहरूमा पनि भिड लागेको छ काठमाडौँ आउनको लागि व्यापक रूपमा। साँच्चीकै जनताले कसलाई साथ देला, लोकतन्त्रलाई कि राजतन्त्रलाई? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा विकास र समृद्धि अगाडि बढाउनुपर्छ, सुशासन दिनुपर्छ, जनतालाई खुसी राख्नुपर्छ, रोजगारी दिनुपर्छ। अनि केपी शर्मा ओली विरुद्ध राजावादी यतिखेर एक भर लागेका छन्। अनि विपक्षीहरू पनि एक हुन खोजेका छन् प्रधानमन्त्री विरुद्ध। अनि सरकारको तयारी के छ? सुरक्षा व्यवस्था राम्रो होस्। म आइजिपी दीपक थापालाई भन्न चाहन्छु, शान्ति सुरक्षा दिन तपाईँ सफल हुनुपर्छ। गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, भोलि कुनै अप्रिय घटना नघटोस्। दुवै समूहले अथवा भन्ने हो भने विपक्षी गठबन्धन, गणतन्त्रवादी र राजावादीहरूले शान्तिपूर्ण रूपमा सभाहरू गर्न पाउँछन्, प्रदर्शन गर्न पाउँछन्, तर त्यहाँ कुनै पनि अप्रिय घटना हुनु हुँदैन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। शान्तिपूर्ण आन्दोलन सबैले गर्न पाउनुपर्छ, तर अशान्ति नहोस्, सर्वसाधारणले दुःख नपाओस् र सर्वसाधारणलाई दुःख दिनु हुँदैन। त्यसैले जनताहरू ठुलो समस्यामा छन् र राजावादीहरू पनि चारतिर छन्। आन्दोलनमा हुमेका राजावादीहरू बीच भित्रभित्र विवादको आगो भुस झैँ सल्किएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेका नमराज सुवेदी र दुर्गा प्रसाई मक्का छन्, राजेन्द्र रिङदेल, कमल थापा निराश छन्। अनि के होला त? आन्दोलनमा राजावादीहरू नै सक्रिय हुन नचाहेको हो त? राजेन्द्र रिङदेल र ज्ञानेन्द्र शाहीको भनाइ छ, दुर्गा प्रसाईले गरेको आन्दोलनमा हामी सहभागी हुँदैनौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले किन दुर्गा प्रसाईलाई आन्दोलनको नेतृत्व गर्ने जिम्मा दिए? आन्दोलनको कमान्डर दुर्गा प्रसाई। अब के होला? पूर्व राजा ज्ञानेन्द्र शाहले किन कमल थापा र राजेन्द्र रिङदेललाई विश्वास गरेनन्? पूर्व राजाकै कारण राजावादीहरूबीच फाटो आएको चर्चा छ। के हो खास कुरा? आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र प्रचण्डको भनाइ छ, कुनै पनि हालतमा राज संस्था फर्कँदैन र व्यवस्था परिवर्तन असम्भव भन्नुभएको छ उहाँले। अवस्था परिवर्तनको लागि, विकासको लागि बरु लागौँ, तर लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। अब के हुन्छ, जनता के चाहन्छन्? दुवै पक्ष आन्दोलनमा उत्रने भएपछि काठमाडौँको अवस्था के होला भोलि? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र सुरक्षाकर्मीहरू 5000 खटाइएको छ सडकमा भोलिको लागि। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग।
कुलमान घिसिङको कुरा गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणका बर्खास्तमा परेका कुलमान घिसिङ यतिखेर अदालतमा हुनुहुन्छ। भोलि अदालतले पेशी तोकेको छ, तर संसद किन चल्न सकेन? किन अवरोध छ संसद? किन, के कारणले? विपक्षी गठबन्धन एक भएर संसद अवरोध गरिराखेका छन्। संसद अवरोध आजको आवश्यकता हो। एकजना कर्मचारीलाई सरकारले चाह्यो भने हटाउन सक्छ। यो राष्ट्रिय मुद्दा बन्यो अहिले कुलमान घिसिङको बारेमा। अनि प्रचण्ड माधवकुमार नेपाल, रवि लामिछाने, राजेन्द्र लिङ्गदेनले संसद चल्न दिएनन्। किन दिएनन्? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र विभागीय मन्त्री, ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको छ, म संसदमा रोस्टममा उभिएर जवाफ दिन तयार छु, कुलमान घिसिङलाई सरकारले किन हटायो, किन बर्खास्ती गर्यो भन्ने बारेमा। तर विपक्षी गठबन्धन एक छ, कुनै पनि हालतमा प्रधानमन्त्री बाहेक अरूले सदनमा मन्त्रीले जवाफ दिएर हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले नै जवाफ दिनुपर्छ, विपक्षी गठबन्धनको भनाइ छ। अब के होला त? कुलमान घिसिङ प्रकरणले कस्तो रूप लिएला? प्रधानमन्त्रीले भोलि संसदमा गएर जवाफ दिनु होला त? अब के हुन्छ? र आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र विपक्षी दलहरूको माग छ प्रधानमन्त्री आउनुपर्छ, तर प्रधानमन्त्रीले भने सार्वजनिक कार्यक्रममा जवाफ दिँदै हिँडेका छन् र प्रधानमन्त्रीले भनेका छन् संसदमा उपस्थित हुन इन्कार गरेका छन् र जसको कारण अब सङ्घीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा बन्धक बनेको छ। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के कुलमानकै कारण विपक्षी दलले संसद ठप्प बनाउनु ठिक छ? विपक्षी दलले विधेयकलाई पारित गर्नबाट रोक्नको लागि कुलमानको बहानामा बैठक अवरोध गरेको त होइन? राष्ट्रिय सभाबाट 5वटा अध्यादेश पारित भएन भने सरकार सङ्कटमा पर्छ, प्रधानमन्त्रीको कुर्सी हल्लिन्छ 18 गतेपछि। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र देशका 3जना शीर्ष नेताहरू फेरि एकै ठाउँमा आज 17 वर्ष भइसक्यो, शान्ति प्रक्रिया निष्कर्षमा पुगेको छैन, जनता समस्यामा छन्। प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एउटै कार्यक्रममा 3जना नेता मिलेर एउटै कार्यक्रममा संयुक्त रूपमा उद्घाटन अनि एउटै मञ्चमा सम्बोधन। शान्ति प्रक्रियाको बारेमा 3जना नेताको प्रतिबद्धता आएको छ र सङ्क्रमणकालीन न्याय सम्बन्धी राष्ट्रिय सम्मेलनमा उहाँले भन्नुभएको छ, अब हामी शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउँछौँ र पीडितलाई न्याय दिन्छौँ, दिनै पर्छ। हाम्रो देशमा द्वन्द्व पीडितको पीडा डर लाग्दो छ, उनीहरूलाई न्याय दिनै पर्छ। न्याय दिलाउन सरकार र प्रमुख दलहरू सधैँ प्रतिबद्ध देखिन्छन्, तर अहिलेसम्म उनीहरूले न्याय पाएका छैनन्। किन पाएन न्याय? के कारणले पाएन न्याय? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। 3जना नेताहरूको प्रतिबद्धता धेरै भयो आएको, तर अहिलेसम्म सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुगेको छैन। किन पुगेन? किन टुङ्गोमा पुर्याउन सकेन? दलहरू कहाँ चुके? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र राजावादीहरूले अब साँच्चीकै दुर्गा प्रसादलाई साथ देलान् त? कतिपयको भनाइ छ राजेन्द्र लिङ्गदेन अब चुप लागेर बस्नुहुन्न, उहाँको एक्सन के हुन्छ त्यो हेर्न बाँकी छ। म केही समयको विश्रामपछि आउँछु।